हामी थप अरू 21वटा नयाँ नापी र मालपोत कार्यालय खोल्ने कामको प्रारम्भ, त्यो प्रक्रिया अगाडि बढाइरहेको छु। अर्को, म जाने बित्तिकै सुकुम्बासी समस्याको सन्दर्भमा गम्भीरतापूर्वक छलफल गरियो, हेरियो। योभन्दा अगाडि 11वटा सुकुम्बासी आयोग गठन भइसकेछ, तर जग्गा सिद्धिएको छ, जग्गा त बढ्दैन नि, त्यसको सिमाना त्यो त तन्किन्न जग्गा। सुकुम्बासीहरू थपिएको थपिएछ, भूमिहीनहरू थपिएको थपिएछ, अव्यवस्थितहरू थपिएको थपिएछ। सुकुम्बासी भूमिहीन र अव्यवस्थितको समस्या वर्षौंदेखि ज्यूका त्यौं छन्।
नेपाल सरकारका भूमि सुधार तथा व्यवस्था मन्त्री दलबहादुर राणाले सरकारले गठन गरेको सुकुम्बासी समस्या समाधान आयोगले माघको पहिलो हप्ताबाट वास्तविक सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई जग्गा वितरण गर्ने बताइरहँदा स्थानीय सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरू भने आयोग र सरकारले जनतालाई फारम भर्ने गुलियो ललिपप दिएर झुक्काइरहेको बताएका छन्।
पाजा कसैले लाल पूर्जा पाएन, अर्कैको जिम्मेदारीमा काम गर्दा गर्दा अर्कै खेतीमा गर्दा गर्दा हामी पनि हुर्के, बाप पनि बित्यो, सबै खानदान पनि बित्यो। म पनि यहीँ जन्म के म पनि अब यहीँ बित्ने हो।
के छ अब चाहिँ तपाईँहरू सुकुम्बासी जग्गा पाउँछ जस्तो लाग्छ?
कुनै अब मान्छे भन्छ के रे मिल्छ, कुनै मिल्छ कि मिल्दैन,
मिल्छ जस्तो लाग्दैन।
लाग्दैन। यहाँ शोषक छैन त बर्घाटमा, धेरै आउँछ सुकुम्बासीको नामबाट खान्छन् शोषकहरू। अब यो पनि नगरपालिकाको भनिराखेको छ, यो जग्गा पनि नगरपालिकाको हो, म नगरपालिका उठाइदियो भने हामी त कहीँ पनि आश छैन भन्न बात छ।
यसअघि पनि 11 पटकसम्म आयोग बनेको र यसै गरी नै झुक्काएका कारण यो सरकारप्रति पनि कुनै आशा नरहेको बर्दघाट क्षेत्रका केही सुकुम्बासीहरूको भनाइरहेको छ।
नेताहरू आउने, लो फारम भर म गर्छु भन्छ, फारम भरिन्छ, त्यसपछि जाने 50-60 फोटोसहित भन्छन्, 100-200 खर्च हुन्छ हामी गरिबको। त्यसपछि त्यो पैसा भए त भला दुई छाक केटाकेटीले खान्थे होला, नभए एउटा टोइलेट बनाउँदा होला। नेताहरूले यही भन्दै हामीलाई भ्रमणमा पार्दै जाँदै लो यो भएन, अहिले त तपाईँहरूले हामीले हारियो भन्छ एउटाले, अर्कोले जित्छ, अर्कोले भन्छ हामीले हारियो भन्छ, अर्कोले जित्छ। हामीलाई कसलाई जिताइदिएर पनि केही भएन, हामीलाई हेर्नेवाला केही भएन। लो आयोग आयो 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 आयोग आउँछ आउँछ, कहाँ आउँछ कता जान्छ त्यो पनि हामीलाई थाहा हुँदैन। एकदम पछाडिएर दुःख पाएर आज 25-30 वर्ष भयो म यहाँ बसेको हजुर, 25-30 वर्षसम्म यही भई भई आज म 70 वर्ष उमेर भयो। अहिले जाने फेरि लौ फारम भर्ने भएर फेरि अहिले पनि फारम भरेर पठाइएको छ। अब हुने के हो, कुनै नेताहरूले हामीलाई हेर्दैनन्, खालि नेताहरूले अब के हो, नेताहरूले खेल खेलेको हो कि हामीलाई झुक्क्याएको हो कि, झुक्क्याउँदै झुक्क्याउँदै मर्ने बेला भइसक्यो। हाम्रो कसैले यहाँ हेरिदिएको छैन। कोही सरकार आएर हेरिदिने भए पार होइन, 10 वर्षपछि तिमीहरूको यस्तो हुन्छ भनिदिए पनि हामी ढुक्क हुन्थ्यौँ, 5 वर्ष भने पनि ढुक्क हुन्थ्यौँ। तर झुक्क्याउँदै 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 यति वर्षसम्म हामीहरूलाई हाम्रो जिन्दगी गइसक्न लाग्यो। साना बच्चाहरू ठुला भए, हामीले जाने मजुरा गरेर यसरी काम गरेर बसेका छौँ।
बसेको पनि म 24 वर्ष भयो। अब पाइएला जस्तो लाग्छ के अरे, हट्न पर्दैन भन्नुहुन्छ कोही। अब यहाँ कर्मचारीहरू कोही आउनुभयो भने हट्न पर्दैन, तपाईँहरूले पाउनुहुन्छ भन्नुहुन्छ कि पाउने आशा त त्यति छैन।
व्यवस्थित भन्ने कुरा अब बजारको मान्छेहरूले दुनियाँभर 4-5 जनाले भर्छ, एउटैको नाममा 4-5 जना फर्म छ। त्यसले गर्दाखेरि हामीले यो मान्नु सक्दैन।
सुकुम्बासीमा बसेको अझैसम्म खोइ पाएको छैनौँ के अरे। अहिले सरकारले के गर्छ, दिन्छ कि दिन्न? सबैले भनेको बमोजिम त दिन्छ होला जस्तो लागेछ के अरे।
सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूको मनमा आयोगले लाल पूर्जा दिनेमा शङ्का रहे पनि बर्दघाट नगरपालिका वडा नम्बर 4 का वडा नागरिक मञ्चका संयोजक मोहन गुरुङ लगायत केही व्यक्तिलाई भने आयोगले लाल पूर्जा दिने कुरामा ढुक्क छ।
नेपाल सरकारको अहिलेको जुन नीति अनुसार अहिलेचोटि देशबाट नै सुकुम्बासीहरूलाई सबैको हात हातमा के अरे पूर्जा वितरण गर्ने भन्ने नीति आएको छ। मलाई आशा छ अहिले पटक सम्पूर्ण भूमिहीन, सुकुम्बासी र अव्यवस्थितको हातमा पूर्जा पर्छ भन्ने मलाई विश्वास छ।
सुकुम्बासी समस्या समाधान आयोगमा अहिले देशभरबाट हालसम्म जग्गा प्राप्तिका लागि 8,61,317 निवेदन परेको छ। आयोगमा परेका निवेदनको छानबिन गरी वास्तविक सुकुम्बासीलाई प्रक्रिया पुर्याएर जग्गा वितरण गर्ने आयोगका केन्द्रीय अध्यक्ष शारदा प्रसाद सुवेदीले बताउनु भएको छ। आयोगले गत असोज 26 देखि कार्तिक 30 गतेसम्म निवेदनका लागि देशभरका 72 जिल्लाहरूमा निवेदन आह्वान गरेको थियो।
अब हाम्रो पनि मेरो पनि मर्ने बेला भइसक्न लाग्यो, तबै पनि अझै पनि नेताहरूले कुनै कुराको हामीलाई यहाँ सुविस्ता र हलो हलो मात्रै भन्छन्, गर्छु गर्छु भन्छन्, दुनियाँभरि दुःख दिइरहन्छन्, फारम भराउँछन्, तर काम केही पनि गर्दैनन्।
भरेको असम पनि भरेको सुकुम्बासीले जग्गा पाइन्छ भनेर खै अहिलेसम्म हामीले पाएका छैनौँ के अरे। यही बर्घाटमा हामी जन्मकर्म यही गाउँमा बुढो भइयो। जिम्मेदारहरूको हरवाही गर्दा गर्दा बाबुबाजे पनि बित्यो, हामी पनि बुढो भयौँ।
लामो समयदेखि बस्दै आएका स्थानीय सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूले राज्यले आफ्नो भोग चलनको जग्गाको स्वामित्व आफूलाई नदिए आन्दोलन गर्न र आफ्नो प्राण त्याग्न पनि तयार रहेको उनीहरूले बताएका छन्।
दिएन भने आन्दोलन गर्ने, चुनावमा भोट पनि नदिने, केही पनि नदिने, सरकारलाई नि हामीले नदिने केही भाग। हामी भूमिहीन त भइयो, मारे यहीँ मर्ने, जाने ठाउँ छैन हाम्रो।
अब होइन, क्षतिपूर्ति दिनु पऱ्यो नि। त्यसै जाने भन्ने कुरा त आउन नि। यहाँ कति वर्ष भइसक्यो, 43 वर्ष भइसक्यो यहाँ।
कि ठाउँ देखाइदिनु पर्यो हामीलाई, कि हामीलाई मारिदिनु पर्यो, त्यही हो।
नवलपरासी जिल्लामा मात्र 8780 सुकुम्बासी, 2365 भूमिहीन र 23,194 अव्यवस्थित गरी 34,339 वटा निवेदन नवलपरासी जिल्ला सुकुम्बासी आयोगमा परेको छ। बर्दघाट नगरपालिकाले आफ्नो क्षेत्रमा 4600 बढीले सुकुम्बासी, भूमिहीन र अव्यवस्थितको फारम भरेको जनाएको छ। वडा नम्बर 4 का वडा नागरिक मञ्चका संयोजक मोहन गुरुङले नगर क्षेत्रमा करिब 35% सुकुम्बासी, भूमिहीन र अव्यवस्थित रहेको बताउनु भएको छ।
नगरपालिकाभित्र लगभग 4615 जनाले फारम भर्नुभएको छ। त्यसमा अब यहाँ धेरै जसो सुकुम्बासीहरू हुनुहुन्छ, जसमा वार्ड नम्बर 4कै कुरा गर्दा मर्चाखोला जुन विगत 27-28 सालदेखि अहिलेसम्म सुकुम्बासीकै रूपमा भइरहेको छ भने वडा नम्बर 4 बर्दघाटकै यो मुसिया टोलामा जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू साहु महाजन घर काम गरेर हरुवा चरुवाको रूपमा बसेर जीविकोपार्जन गर्दै आउनुभएका मुसियार समूहहरू हुनुहुन्छ भने त्यस्तै सुकुम्बासी पाडिया मूलका दाजुभाइहरू पनि हुनुहुन्छ। त्यस्तै वडा नम्बर 9, तत्कालीन वडा नम्बर 9, अहिलेको वार्ड नम्बर 5 हिरौटेमा विगत 27-28 सालदेखि नै बसेको सुकुम्बासीहरू हुनुहुन्छ। उहाँहरूले विभिन्न समयमा पूर्जा दिने र लिने, नापतौल गर्ने, नापी गर्ने भनेर उहाँहरूलाई गरे पनि अहिलेसम्म पूर्जा उहाँहरूले पाउनु भएको छैन। त्यस्तै वडा नम्बर 10मा हाम्रो यो ध्रुवटोलदेखि माथि वीरता यो उमा चाहिँ नि लगभग 80% त्यहाँका व्यक्तिहरू सुकुम्बासी हुनुहुन्छ। अहिलेसम्म त्यहाँ जग्गा पूर्जा पाएको छैन। त्यस्तै दिव्यनगरमा दिव्यज्योति उच्च मावि र दिव्यज्योति क्याम्पसबाट वितरण गरेको जग्गाहरू छन् जहाँ अहिलेसम्म पूर्जा पाइएको छैन। त्यहाँ पनि सुकुम्बासीहरू लगभग 150को हाराहारीमा छन्। त्यस्तै लगुना कर्मैया जो वडा नम्बर 3 पर्छ त्यहाँ पनि छन्। त्यस्तै वडा नम्बर अहिले यो 7को जुन जिमरीभार बेलानी त्यहाँ पनि सुकुम्बासीहरू छन्। यस्तै यस नगरपालिकाभित्र अहिले 35% सुकुम्बासी, भूमिहीन र अव्यवस्थित रहेको डाटा अहिले लगभग लगभग हामीले निकालेका छौँ।
सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूको निवेदनका लागि म्याद सकिए पनि तराईका जिल्लाबाट अझै निवेदनको म्याद थपका लागि माग भइरहेको छ। सुकुम्बासी समस्या समाधान आयोगमा काठमाडौँ, भक्तपुर र ललितपुर बाहेकका 72वटा जिल्लाबाट मात्र सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूको निवेदन परेको थियो। सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई माघ 8मा लालपूर्जा दिने तयारी भइरहँदा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको नाममा जग्गा वितरण गर्दा वास्तविक सुकुम्बासीले भन्दा पनि दलका कार्यकर्ताहरूले त्यसको फाइदा उठाउने चलन बढी भएको पाइन्छ, जसका कारण अहिलेदेखि नै जिल्लामा हुने आयोगको सदस्य मनोनयनको विषयमा समेत होडबाजी चलिरहेको छ। त्यसैले त्यसबाट टाढा रहेर वास्तविक सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूको पक्षमा काम बनोस्, हाम्रो शुभकामना छ।